बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुम सम्म हुने भयो। देशलाई कङ्कर्डको स्पिड चाहिएको छ, सरकार ट्र्याक्टरको स्पिडमा छ। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। महत्त्वपूर्ण कुरा भनेको काङ्ग्रेसले देशलाई भरोसा दिन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। काङ्ग्रेसको नेता ठिङ्ग उभिँदै गर्दाखेरि त्यो भरोसा आम नागरिकले महसुस गर्न पाउनुपर्छ। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिँदैन भने नेता बदल्ने। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। म छु, हामी छौँ, नआत्तिनुहोस्, हामी सम्हाल्छौँ।
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
गएको एक डेढ महिनामा पूर्व पश्चिम सातवटा प्रदेशका विभिन्न जिल्ला गाउँका कार्यक्रमहरूमा सहभागी भएर अस्ति राति मात्रै काठमाडौँ फर्किएको छु। भोलिबाट फेरि केही दिन म मधेस जान्छु। यो अहिले हाम्रो देशैभरि कार्यक्रमहरू पनि भइरहेको छ। कार्यक्रमहरूमा सहभागी भइरहँदा औपचारिक कार्यक्रमहरूमा साथीहरूको राम्रो उपस्थिति छ, उत्साह पनि छ। कार्यक्रममा आफ्ना कुराहरू राख्नुभएको छ, अन्तर्क्रियाहरू पनि भइरहेको छ। त्यसबाट एउटा ऊर्जा बोकेर आउने कुरा स्वाभाविक भयो। तर जब म साथीहरूसँग त्यो भेटघाट भइसके पछाडि अन्तरङ्ग छलफल गर्न बस्छु र अलिकति वातावरण हामी खुला कुरा गर्ने वातावरण बनाउँछौँ, त्यो बेलामा भने खुला कार्यक्रममा देखेको भन्दा फरक दृश्य देखिन्छ। साथीहरूको बिचमा एउटा उकुस मुकुस छ, एउटा बेचैनी छ, एउटा आक्रोश छ, कतिपय सन्दर्भमा किमकर्तव्य विमूढ अवस्थामा रहेको पनि म पाउँछु। हामी अल्मलिएका पनि छौँ, रिसाएका पनि छौँ, कतिपय कुराहरूमा चिन्तित पनि छौँ, तर किन छौँ भनेर प्रश्नको उत्तर खोज्दैको ठ्याक्क उत्तर भेटिएको पाउँदिनँ। हाम्रो नेतृत्वमा आएको संविधान छ, हामीले त्यही संविधानले प्रबन्ध गरेको व्यवस्थाभित्र हामीहरू अहिले कार्य गरिरहेका छौँ। खास गरिकन पार्टी सङ्गठनमै लागिरहेको साथीहरूका निम्ति पार्टीको सङ्गठन निर्वाचन जित्ने नजित्ने कुराले धेरै ठुलो अर्थ राख्छ। धेरै जसो ठाउँमा वडामा हाम्रो साथीहरूले निर्वाचन जित्नुभएको छ, पालिकामा जित्नुभएको छ, माथि सङ्घको सरकारमा पनि हामीहरू नै छौँ र केही केही महिना पछाडि हाम्रै पार्टीको नेताले सरकारको नेतृत्व गर्ने एउटा खालको राजनीतिक प्रबन्धमा हामीहरू छौँ। यसो हेर्दै गर्दाखेरि सामान्य के कुरामा असन्तुष्टिहरू भए तापनि अरू बाँकी कुराहरूमा त चित्त बुझेको हुनुपर्ने कम्तीमा पार्टीका कार्यकर्ताहरूलाई, तर त्यस्तो अवस्था रहिरहेको मैले पाएको छैन। किन होला भनेर खोज्दै जाने क्रममा मेरा केही एउटा दुईवटा अब्जर्भेसन्सहरू छ। नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन, त्यो सङ्गठनले ल्याउने त्यसका कामहरू, त्यसबाट ल्याउने परिणाम, सरकार, पार्टीका अरू जिम्मेवारीहरू, यो एउटा पाटो हो। यसभित्र कहिलेकाहीँ हाम्रा आफ्ना कमी कमजोरी रहन्छन्, कहिले हामी उपलब्धि प्राप्त गर्छौँ, कहिले गर्दैनौँ, एउटा पाटो हो। तर मैले बुझेको चाहिँ काङ्ग्रेस त्योभन्दा धेरै फरक, त्योभन्दा धेरै व्यापक र त्योभन्दा धेरै गहिरो कुरा हो। नेपाली कङ्ग्रेस आफैमा एउटा विचार हो। त्यसैले म काङ्ग्रेसको सबभन्दा ठुलो ताकत भनेको जो आज यहाँ जम्मा हुनुभएको छ पेसाकर्मी बुद्धिजीवी जसलाई भनेर सङ्गठित हामीले गरेका छौँ, यो त अलिकति सङ्गठित छ। यसमा ध्रुवदाले मेहनत गर्नुभएको छ, अरू अग्रजले मेहनत गर्नुभएको छ। त्यसको सबभन्दा बढी लाभ नेपाली कङ्ग्रेस पार्टीलाई क्षेत्र नम्बर 4 मा बढी भएको छ। व्यक्तिगत रूपमा मलाई सबभन्दा बढी लाभ भएको छ। म त्यस कारणले गर्दा पनि म एकदम कृतज्ञ पनि छु, म ऋणी पनि छु। त्यसको एउटा पक्ष भयो। तर यो त नेपाली कङ्ग्रेस पार्टीको ठुलो तह तब्का यसको समर्थकहरू भनेको ती व्यक्तिहरू हुन् जसलाई पार्टीले कहिले चिन्दा पनि चिन्दैन र उहाँहरूले पनि खास पार्टीले मलाई चिनोस् भन्ने पनि ठान्नुहुन्न। गाउँ समाज जताततै भइरहेको, दुई चार अक्षर पढेको, दुई चारवटा कुरा जानेको वा दुईवटा कुरा समाजमा केही कुरा गर्ने प्रयास गरिरहेको, हिजो कुनै बेला हुने खाने भनेर लखटिएको, तर जो मानिस चाहिँ सार्वजनिक हितका निम्ति केही कुराहरू गर्ने एउटा सोच राखेको, खास गरिकन लिबरल भ्यालुज बोकेको ठुलो जमात छ जो नेपाली कङ्ग्रेस पार्टीको समर्थक हो। त्यो किन हो भने अघि नै थोरै ध्रुवदाले चर्चा गर्नुभयो, एउटा मूल्य पद्धति छ। त्यो मूल्य पद्धतिभित्र राजनीतिक हिसाबले स्वतन्त्रताको कुरा, समाजमा भएका कतिपय कुराहरूका सन्दर्भमा प्रगतिशीलताको कुरा, आर्थिक हिसाबले खुलापनका कुरा, तर सँगसँगै फेरि धर्म, संस्कृति, परिवार, परम्परा, सभ्यताको कुरा गर्दै गर्दाखेरि फेरि हामीले खास गरिकन युरोपको राजनीतिमा कन्जर्भेटिभ भन्न मिल्ने, आज त्यहाँको कन्जर्भेटिजम भनेको आफूमा गलत कुरा पनि होइन। त्यहाँको कन्जर्भेटिजम कतिपय कुराको सन्दर्भमा जसले धर्म मान्छ, परिवार मान्छ, संस्कार मान्छ, समाज मान्छ, सभ्यता मान्छ, इतिहास मान्छ, त्यो पाटो पनि हो। सो एउटा व्यक्ति जसले चाहिँ व्यक्तिगत स्वतन्त्रताको हिसाबले आफूलाई लिबरल भन्न ठान्छ, धर्म, परम्परा, संस्कृति सबै कुराहरू जोगिनुपर्ने कुराको सन्दर्भमा आफूलाई कन्जर्भेटिभ भन्छ र आर्थिक हिसाबले खुला अर्थतन्त्रको पक्षमा छ, उसको लागि बाई डिफल्ट उसको लागि उसको चोइसको पोलिटिकल पार्टी भनेको नेपाली कङ्ग्रेस पार्टी हो। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेस पार्टी चाहिँ सङ्गठनको तलमाथि जे सब कुराहरू भए तापनि यो पार्टी चलिरहेको छ। काहीँ न काहीँ कुनै न कुनै रूपले इलेक्टोरल स्ट्रेन्थ पनि यो पार्टीले यस कारणले गर्दा राख्दै आउने हो। तर मैले के पाएको छु भने पछिल्लो समयमा यो विश्वासका सन्दर्भमा एउटा एक खालको रास आएको अवस्था बन्यो। किन भन्दा दुईवटा कुरा मिसियो, पार्टीले लिइरहेको जिम्मा लिइरहेको सङ्गठन, सङ्गठनभित्रका कामहरू हामीले कति ठिक ढङ्गले ह्यान्डल गर्न नसक्दा त्यसले सृजना गरेका निराशाहरू एउटा पाटो भयो। अर्को भनेको चाहिँ पार्टी सरकारमा गएको छ, सरकारमा गएर जस्तो पर्फर्म गर्नुपर्ने हो त्यो पर्फर्म गर्न नसक्दा त्यसले सृजना गरेका असन्तुष्टिहरू, त्यो एउटा पाटो भयो। त्यो सृजना गरेका असन्तुष्टिहरू त्यहाँ त्यो असन्तुष्टि जायज छ, त्यसलाई जहाँ सृजना भएको छ त्यहाँ सम्बोधन नगरिकन असन्तुष्टि हल हुन्न। तर मिसियो कहाँ भने अघि ध्रुव दाइले चर्चा गर्नुभयो, नयाँ मानिसहरू आउँदै गर्दा यङ मान्छेहरू 17-18 वर्ष केटाकेटीको बिचमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी सरकारमा भएको काङ्ग्रेस एउटा कुरा हो, तर त्योभन्दा काङ्ग्रेस भनेको आफैमा आइडिया हो, त्यो आइडियासँग म जोडिएको है। म एउटा बुद्धिजीवीले, एउटा पेसाकर्मीले मेरो नेपाली कङ्ग्रेस पार्टीको नेतासँग पनि असन्तुष्टि छ, अहिलेको नेतृत्वसँग असन्तुष्टि छ, सभापतिसँग छ, महामन्त्रीसँग छ, सरकारमा बसेका मानिसहरूसँग छन्, यो एउटा पाटो हो। यिनले ठिक ढङ्गले सञ्चालन गरिरहेका छैनन्, धेरै कुरा बदलिनुपर्छ, यो एउटा पाटो हो। तर काङ्ग्रेस भनेको त्योभन्दा लार्जर कुरा हो है, त्योभन्दा ठुलो आइडिया हो। नेपाली कङ्ग्रेस पार्टीले देशलाई एउटा दृष्टि दिन्छ, देशलाई एउटा डिरेक्सन दिन्छ, त्यो डिरेक्सन दिने काम यो पार्टीले गर्छ। त्यो आइडियासँग म जोडिएको हो, म त्यो आस्थासँग जोडिएको हो, म व्यक्तिसँग कोहीसँग जोडिएको होइन भनेर भनिदिने जुन जमात छ, त्यो जमात भनेको प्रत्येक ठाउँमा छ, पेसाकर्मीको छ, बुद्धिजीवीको जमात छ। यो जमातले त्यो नभनिदिने बेलासम्म यो दुईवटा कुरा मिसिँदै गर्दाखेरि तीव्र गतिमा मानिसहरूलाई के हो भने एउटा कन्फ्युजन आउने भयो। के हो त अहिले हामी 82 साल भर्खर आज हामी प्रारम्भ गऱ्यौँ, दोस्रो दिन भर्खर सुरु भएको छ। हामीले सट्ट पछाडि फर्केर हेऱ्यौँ भने के देख्छौँ हामीले अहिले भने 2060 सालदेखि 70 सालसम्मको 10 वर्षलाई ठ्याक्कै हामीले गणना गऱ्यौँ भने हाम्रो 10 वर्ष माओवादी हिंसाले सृजना गरेका जति पनि परिणामहरू जे कुरा रहे त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो 10 वर्ष बित्यो। 70देखि 80सम्मको 10 वर्ष प्रारम्भिक रूपमा त्यसको व्यवस्थापन गरिसकेपछि त्यसलाई दिगो रूपमा त्यसको समाधान खोज्ने क्रममा संविधान बनाउने, चुनाव गराउने क्रममा अर्को हाम्रो 10 वर्ष बित्यो। वास्तवमा यो कस्तो बेला आएको भने बल्ल हामीले 10, 15, 20 वर्ष लगाएर बल्ल हामीले हाम्रो इन्फ्रास्ट्रक्चर भनौँ, स्केलेटन भनौँ, हामीले ठिक बनाएको अवस्था हो। अब हाम्रो दगुर्ने बेला हो, अब सकियो, संविधान पनि बन्यो, सिस्टम पनि आयो, त्यहाँभित्र समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सच्याउने कुराहरू छँदैछ। अब मुख्य रूपमा चाहिँ अब गभर्नेन्सको कामहरू गरेर अगाडि बढ्ने भन्ने बेलामा आइसके पछाडि चाहिँ यो बेलामा धेरै ठुलो अलमलको जस्तो अवस्था सिर्जना भएको छ। त्यसै यो बेलामा के गर्ने भन्ने सन्दर्भमा अहिले दुईवटा तिनवटा कुराहरू हामीले गर्नुपर्छ होला भन्ने लाग्छ, जो म यहाँहरूको बिचमा राख्न चाहन्छु र म आफ्नो कुरा पनि टुङ्ग्याउँछु। म हजुरहरूको कुरा सुन्छु, त्यसबाट मैले सिक्ने, ग्रहण गर्ने, मैले उत्तर दिने भन्दा पनि मलाई लागेको कुरा मैले सुन्ने कुराहरू हो। मैले सुन्ने कुराहरू छन्, मनन गर्ने कुराहरू छन्, ग्रहण गर्ने कुराहरू छन्, म काम गर्ने ठाउँमा छु, त्यो लिएर जानुपर्ने कुराहरू छन्। के होला त भन्ने कुराहरूको सन्दर्भमा पहिलो कुरा नेपाली कङ्ग्रेस पार्टीले आफै हामी जुन ठाउँबाट प्रारम्भ भएर आएको, जुन विचारधारासँग हामी जोडिएका छौँ, जुन श्रृङ्खलासँग हामी जोडिएका छौँ, एकपटक फेरि त्यसलाई रिभिजिट गर्ने बेला आएको छ। हामी को हौँ, हामी कहाँबाट आएका हौँ, यो समाजमा हाम्रो महत्त्व के हो। नेपाली कङ्ग्रेस पार्टी भनेको ध्रुव दाइले ठिक चर्चा गर्नुभएको छ। हामी सरकारमा कोहीसँग जोडियौँला वा सरकारभन्दा बाहिर कोहीसँग बसौँला, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा भनेको काङ्ग्रेसले देशलाई भरोसा दिन सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुरा हो। यो बेलामा नेपाली कङ्ग्रेसले सिङ्गो देशलाई म छु, हामी छौँ, नआत्तिनुहोस्, हामी सम्हाल्छौँ। जे जति समस्याहरू छन्, जे जति गुनासोहरू छन्, जे जति असन्तुष्टिहरू छन्, यो सबै कुरा हामी सम्हाल्छौँ भनेर भरोसा दिन सक्नुपर्छ। त्यो भरोसा दिने ल्याङ्ग्वेज काङ्ग्रेसले बोल्नुपर्छ। काङ्ग्रेसको नेता ठिङ्ग उभिँदै गर्दाखेरि त्यो भरोसा आम नागरिकले महसुस गर्न पाउनुपर्छ। 2060 सालको अवस्था, ल 2060 सालको वैशाख 2 गते कल्पना गरौँला। 60 सालको वैशाख 2 गते, अहिले हामी 82 सालको वैशाख 2 गते छौँ। 60 सालको वैशाख 2 गते अहिलेभन्दा धेरै प्रतिकूलता थियो नि। माओवादीको हिंसा झन् बढेको थियो 60 साल भनेको।
राजाले भर्खर टेकओभर गरेको अवस्था थियो, दलहरू प्रतिबन्धित जस्तो भएको अवस्था थियो, हामी दुईजना पाँचजना मान्छे रत्नपार्कमा जम्मा नहुने अवस्था थियो। तर त्यस्तो प्रतिकूलताको बिचमा पनि नेपाली कङ्ग्रेस पार्टीको गाली खाइरहेको थियो काङ्ग्रेसले, अहिलेभन्दा बढी गाली खाएको थियो, आलोचना थियो। तर काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला ठिङ्ग उभिँदै गर्दाखेरि सिङ्गो देशलाई यो काङ्ग्रेसले चाहिँ देशलाई हिंसाबाट बाहिर निकाल्छ भनेर एउटा भरोसा दिएको थियो। अहिले त्यो भरोसा देशले खोजेको बेला छ। खास गरिकन सबभन्दा बढी भरोसा खोजेको इकोनोमिक फ्रन्टमा छ। मैले नै अहिले हेर्दै गर्दाखेरि पछिल्लो 15-20 वर्षमा अनेकौँ प्रतिकूलताको बिचमा आउँदै गर्दाखेरि पनि इकोनोमी यति धेरै दबावमा परेको म आफैले पनि महसुस गरेको थिएँ, अथवा मैले त्यसरी देखेको थिइनँ। पोलिसी बनाउने ठाउँमा बसेर हेर्दै गर्दाखेरि पनि हाम्रो अर्थतन्त्र धेरै ठुलो दबावमा भएको अवस्था छ र यो बेलामा हाम्रो आर्थिक गतिविधिहरू जताततै सबैतिर सुस्ताएको छ, सेलाएको छ। अरू कारणले होइन, फेरि विचित्रको अवस्था छ। नेपालको ब्याङ्कमा यति धेरै पैसा कहिले पनि थिएन, ब्याङ्कको पैसा छ, लोन लिन कोही पनि जाँदैन। यति धेरै विदेशी मुद्राको सञ्चित पनि कहिले पनि थिएन, तर त्यसको प्रयोग कहाँ गर्ने हो थाहा छैन। हामीसँग अहिले पनि सार्वजनिक ऋण लिन पाउने ठुलो स्पेस बाँकी छ, ठुलो मजाको स्पेस बाँकी छ। हामी अहिले पनि थुप्रो इन्डिकेटर्सहरू हाम्रो ठिक ठाउँमा छ, तर भएको के छ भन्दा सिङ्गो समाजले कन्फिडेन्स लुज गरेको छ। समाजले कन्फिडेन्स लुज गर्ने भनेको बजारले कन्फिडेन्स लुज गरेको छ। अहिले भर्खर ध्रुव दाइले भन्नुभयो यहाँ केटाकेटीहरू बाहिर गएका छन्, बाहिर हिजो पनि गएका थिए, बाहिर आज पनि गएका छन्, बाहिर भोलि पनि जान्छन्। हामीहरूभन्दा धेरै राम्रो अवस्थामा भुटान छ। भुटानको पर क्यापिटा इन्कम हाम्रोभन्दा 2.5 गुणा बढी छ। भुटान करप्सन इन्डेक्समा सिङ्गापुरभन्दा ठ्याक्कै मुनि छ, एसियाको सेकेन्ड राम्रो कन्ट्री छ। इन्फ्रास्ट्रक्चर एभ्री सिङ्गल थिङमा नेपालले भुटानसँग कम्पेयर गर्न सक्दैन। तर भुटान आजको दिनमा सबभन्दा बढी केसँग जुधिरहेको छ भने भुटानको जम्मा 6.5 लाख 7 लाख पपुलेसन भएको भुटान, लाखको हाराहारीमा त भुटानका केटाकेटीहरू अहिले सिडनीमा भेटिन्छ। भुटानको प्रधानमन्त्रीलाई सोध्यो भने तिम्रो देशको सबभन्दा ठुलो च्यालेन्ज भनेको के हो भनेर भन्यो भनेदेखि भने मेरो केटाकेटी भुटानै बस्दैन भन्छ। हामीले अहिले जुन कारणले गर्दा नेपालीहरू नबसेको होला भन्ठानेका छौँ, ती सबै कुरा ठिकठाक भएको मान्नु एकछिनलाई, करप्सन घट्यो, स्थिरता आयो, सबै कुरा भयो, तर भुटानका केटाकेटी त बाहिर गइरहेका छन्। सो स्टोरी के हो भने स्टोरी चाहिँ हाम्रो कारणले गर्दा मात्र होइन, ग्लोबल कारणले पनि हो, एक्सटर्नल कारणले पनि हो। संसारभरि चाहिँ नयाँ नयाँ अपर्च्युनिटी आएको छ, टेक्नोलोजीले संसार सानो बनाइदिएको छ। हाम्रा छोराछोरीहरू यहाँभन्दा दसौँ गुणा बढी बाहिरका उपलब्धिहरू देखेर त्यसबाट जाने स्थितिहरू बनेको छ। स्टोरी यो पनि हो। यो स्टोरी भन्दै गर्दाखेरि हामीले नेपालको अहिलेको आजको प्रेजेन्ट अवस्था यस्तो छ, हामीले यसलाई सम्हाल्दै लिएर जानुपर्छ। हाम्रा केटाकेटीहरू अहिले बाहिर गएका छन्, हामी तिनलाई फर्काउने अवस्था बनाउँछौँ, तिनले त्यहाँभन्दा राम्रो आम्दानी हुने अवस्था बनाउँछौँ। अहिले तिनले गरेको आम्दानीको पनि हामी प्रयोग गर्छौँ, तिनले ज्ञान सिकेका छन्, तिनले प्रविधि सिकेका छन्, तिनले पैसा जम्मा गरेका छन्, त्यो पनि हामी प्रयोग गरेर नेपालभित्र वातावरण बनाउँछौँ भन्ने नेपाली कङ्ग्रेसको नेतृत्वले वा हामीले वा काङ्ग्रेसले एउटा भरोसा दिन सक्यो भने त्यही बाहिर गएको कुराको स्टोरी चाहिँ कस्तो देखिन थाल्छ भने त्यो स्टोरी नै पोजिटिभ देखिन थाल्छ, वा त्यसले केही पोजिटिभ कम्तीमा त्यसले भोलि कम्तीमा सकारात्मक हुन्छ भन्ने कुरा आभास दिलाउन सक्छ। यो नेगेटिभिटी जुन छ सिङ्गो नेपाली समाजमा भएको, आत्मविश्वास जुन गुमाएको अवस्था छ, यसबाट यसलाई बाहिर निकाल्नु पर्नेछ। त्यो भरोसा दिने कुरा नेपाली कङ्ग्रेसले गर्न सक्नुपर्ने अवस्था छ यो बेलामा। त्यो भरोसा दिन सकिरहेका छौँ हामीले, पटक्कै सकिरहेका छैनौँ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु, किनकि अब काम गर्नु पर्यो, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो। त्यस कारणले गर्दा यसमा गएर काम गर्ने हो भने सुरुको चरणमा गएर जोतिएर गएर काम गरेको पनि हो र एकदम उत्साहका साथमा धेरै कुराहरू बदल्न सकिन्छ लागेर गरेको पनि हो। तर बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ, यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। हामीले अहिले अध्यादेश अध्यादेश भन्छौँ, त्यो अध्यादेश ल्याउने भनेर भनिरहेको बेलामा त्यो बकाइदासँग पार्लियामेन्टबाट विधेयक पारित गरेर लिएर जान सक्ने नियमित बाटोहरू छँदै थियो। तर त्यो बेलामा अध्यादेशको बाटो किन रोजेको भन्दाखेरि त्यो सेन्स अफ अर्जेन्सी आउँछ कि भनेर कि हामीलाई सयौँवटा कानुन बनाउनु छ, सयौँवटा कानुन खारेज गर्नु छ। त्यो सयौँवटा कानुन बनाउनु, सयौँवटा कानुन खारेज गर्नका निम्ति हामीसँग समयको सुविधा छैन। We don't have luxury of time. हामीले त आजै बेलुका गर्नु पऱ्यो, भोलि बिहान गर्नु पऱ्यो, भ्याइ नभ्याइ वार जस्तो हो। त्यसैले वार फुटिङमा काम गर्नुपर्छ, आज काम गर्नुपर्छ, भोलि काम गर्नुपर्छ, यसरी काम गर्नुपर्छ भनेर त्यसरी जोतिन हामी खोज्दै गर्दाखेरि पनि कता कता त्यो खालको जोस, त्यो खालको उत्साह, त्यो खालको समर्पण जुन स्तरको नेतृत्वबाट जुन खालको हुनुपर्ने हो त्यो खालको नभएको कुराले गर्दाखेरि हामी अहिले आफैभित्र पनि एक खालको ठुलो हामी यसलाई कसरी चिर्ने भन्ने कुराको सन्दर्भमा अलमलको स्थिति सिर्जना भएको छ। यसको अर्थ कुनै विकल्पहरू, राजनीतिक विकल्पहरू खोजौँ, यो गरौँ त्यो गरौँ भन्ने होइन। अहिले बनेको सरकार छ, यही अब यो सरकारको ठाउँमा अर्को बने पनि यसरी नै सरकार बन्ने हो, किनकि कुनै पनि पार्टीको मेजोरिटी छैन। यहीभित्र हामीले काम गर्नुपर्छ, तर डेलिभरी गर्नु पर्यो भन्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी मद्दत गर्न चाहिरहेका छौँ, हामी लागि पनि रहेका छौँ, हामी हाम्रो आफ्नो आफ्नो सम्पूर्ण कुरा त्यसमा लगाएर परिणाम पनि दिन चाहन्छौँ, तर त्यो अनुसारले भइरहेको छ। अहिले काठमाडौँमा हामीले हेऱ्यौँ भने शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। शिक्षकको आन्दोलन गर्ने कुराको सन्दर्भमा उहाँहरूले अल्टिमेटम दिएर गरेको महिनौ भइसक्यो। यो यसलाई त्यो स्पिडमा काम गरेको भए आज शिक्षकहरू सडकमा आउनुपर्ने अवस्थै बन्दैन थियो। सहकारी पीडितहरू त्यो 5 लाखभन्दा मुनि कम बचत भएको सहकारीवालाहरूको पैसा चाहिँ फिर्ता गर्ने कुराहरूको सन्दर्भमा त्यसका बारेमा संसदीय समितिले निर्णय गरेर यो सुझाव भनेर बुझाएर त्यसका निम्ति संयन्त्र बनाएको त्यो महिनौ भइसक्यो थियो। अहिले रामेश्वर खनाल सरको प्रतिवेदनले पनि दिएको छ। त्यो प्रतिवेदनभन्दा पहिले सूर्य थापाको समितिले प्रतिवेदन बुझाएकै 7-8 महिना 9 महिना भइसक्यो। ती कोही पनि मानिसहरू सडकमा आउनुपर्ने अवस्था आउँदैन थियो। सरकारले कतिपय निर्णयहरू जुन कुरा निर्णय गर्नुपर्ने आवश्यकतै थिएन, चलाउँदै नचलाउनु पर्ने कर्मचारी कतिपय ठाउँमा गएर अनावश्यक रूपमा मानिसहरूलाई सडकमा आउनुपर्ने अवस्था जुन बनाइदिएको छ। अब यो कुराले कस्तो भइरहेको छ हामी भनेदेखि भने हामीले राम राम भन्ने हो, गर्ने के हो त भन्ने खालको स्थिति बनाएको छ। तर यसको अर्थ फेरि के होइन भने हामी यसलाई बदल्न चाहन्छौँ। त्यसैले म पार्टीको सबै अग्रजहरू यहाँ हुनुहुन्छ, मेरो अन्तिममा दुईवटा कुरा आग्रह गरेर म टुङ्ग्याउन चाहन्छु। हामी अहिले नेपाली कङ्ग्रेस सम्मिलित भएको सरकारको यसको पर्फर्मेन्स बढाउन चाहन्छौँ, गभर्नेन्सको कुरामा यो नचुकोस् भन्ने कुरामा काम पनि गर्न चाहन्छौँ, खबरदार पनि गर्न चाहन्छौँ। तपाईँहरूले कम्तीमा म वा म मेरो पुस्ताको काङ्ग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँहरूले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी फोहोर सफा गर्न गएको। हामीलाई थाहा छ अहिले हामी गाली खाइरहेका छौँ, हाम्रो थाहा छ मानिसहरू हामीलाई प्रश्न गरिरहेका छन्, किन बाहिरबाट हेर्दै गर्दा त्यस्तै देखिन्छ, तर हामी त्यो होइन। हामी त्यही फोहोरी राजनीतिको अङ्ग बन्नको लागि अहिले क्रियाशील भएको हुँदै भएन। हामी जननायक बीपी कोइरालाले प्रारम्भ गर्नुभएको यो पार्टी, यो पार्टीको एउटा यत्रो समृद्ध यसको इतिहास, यसको परम्परा, योसँग जोडिएका एउटा पछिल्लो पुस्ताका मानिसहरू हौँ र हामी तपाईँहरूको शुभेच्छा आशीर्वादबाट यहाँभित्र भएको फोहोरलाई सफा गर्न चाहन्छौँ। त्यसमा यहाँहरूको शुभेच्छा साथ हामीलाई चाहिन्छ। किन हामीले अहिले बुझेको कुरा के हो भने हामीले ल्याएको व्यवस्था छ, यो व्यवस्थाभित्र नागरिकहरूको अहिलेको अवस्था बदल्नका निम्ति व्यवस्था बदल्ने कुराको बारेमा छलफल गर्नु पनि अहिले आवश्यकता, त्यो कुनै त्यतापट्टिको हाम्रो आवश्यकताको कुरा नै होइन। हाम्रो यही व्यवस्थाभित्र हामीले अवस्था बदल्ने हो। अवस्था के कारणले गर्दा बदलिराखेको छैन भने नेताको शैलीको कारणले गर्दा बदलिएको छैन, नेतृत्वको कारणले गर्दा हाम्रो अवस्था बदल्ने कुराको अवरोधको अहिले नेतृत्व वा नेतृत्वको शैली। नेता भनेर मैले कुनै अमुक कुनै एकजना नेतालाई भनेको होइन, म पनि त्यो भित्र पर्छु। नेतृत्वको शैली हो। त्यसो भएदेखि बदल्ने के हो भन्दा नेतृत्वको शैली बदल्ने हो। नेतृत्वको शैली बदल्नको लागि सम्झाएर बुझाएर नेतृत्वको अहिले जुन शैली छ यो शैली बदल्न सकिन्छ भने त्यो बदल्ने हो। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिन्छ भने नेता बदल्ने हो। समस्या नेतामा छ, नेता बदलिँदाखेरि समस्याको समाधान आउँछ भने त्यो नेता बदल्न छोडेर हामी चाहिँ त्योभन्दा अर्को कुरा पो बदल्नुपर्छ कि भनेर भन्यौँ भनेदेखि पनि त्यसको उपचार आउँछ, त्यसको औषधि, त्यसको निकास आउँदै आउँदैन। अहिलेको देशको माग भनेको नेतृत्वसँग उसले योग्यता पनि खोजिरहेको छ, शुद्धता पनि खोजिरहेको छ। नेतृत्व शुद्ध मात्र भएर पनि हुँदैन, योग्य मात्र भएर पनि हुँदैन। शुद्ध पनि चाहिएको छ, योग्य पनि चाहिएको छ। शुद्ध र योग्य दुईटै कुराको ठिक ढङ्गको सम्मिश्रण भयो भने अहिलेको समस्याहरूको निकास दिन सक्छ, किनकि अहिलेको समस्याहरू सम्बोधन गर्न सकिने समस्याहरू हुन्।
हल गर्न सकिने समस्याहरू। अझ यो अहिले विश्व राजनीतिभित्र आएको नयाँ खालका जुन चाहिँ तरङ्गहरू छन्, लिडरसिपले ठिक ढङ्गले सम्हाल्न सक्यो भने म त यहाँभित्र अवसर भएको देख्छु। अमेरिका र चीन बीच सुरु भएको व्यापार युद्ध नेपालका निम्ति अभिशाप मात्र हुन्छ भन्ने पनि छैन। ठिक ढङ्गले नेतृत्वले यसलाई सम्हाल्न सक्यो, हामीले सम्हाल्न सक्यो, हाम्रो निम्ति त्यो वरदान हुन पनि सक्छ। किन हाम्रो अन्तर्राष्ट्रिय व्यापार कति नै थियो र, हामी त सबै इम्पोर्टै गरेर बसिरहेको त हो नि। हिजो हामीले कुनै बेला अलिअलि गरेको एक्सपोर्ट पनि हाम्रो सबै बन्द भएको अवस्थामा थिए, हाम्रो निम्ति अवसर बन्न सक्छ। तर यसका निम्ति मैले भने हामीलाई शुद्ध पनि चाहिएको छ, योग्य पनि चाहिएको छ। त्यसैले म पार्टीको यो पङ्क्ति, पेसाकर्मी बुद्धिजीवीहरूको पङ्क्ति, यसलाई मेरो यही आग्रह गरेर टुङ्ग्याउन चाहन्छु कि यो बेलामा सबैभन्दा बढी ठुलो रोल, त्यसैले आजको कार्यक्रम पनि गरौँ भनेर भनेको हो। किन यो देशैभरि यो कार्यक्रमहरू गर्ने हाम्रो इच्छा छ। हामी देशैभरिका साथीहरूसँग, पार्टी सभापतिलाई पनि मैले भनेको छु कि ठुलो हाम्रो पेसाकर्मी बुद्धिजीवी साथीहरूसँग एकपल्ट पार्टीको लिडरसिप सबै बस्नुपर्छ। हामीले बोल्ने होइन, उहाँहरूले बोलेर उहाँहरूको कुरा सुन्नुपर्छ, कसरी हेर्नुभएको छ, कहाँनिर कमजोरी भएको छ भन्ने कुरा सुन्नुपर्छ भनेर भनिरहेको छु। त्यस कारणले गर्दा मेरो तपाईँहरूसँगको सबैभन्दा ठुलो अपेक्षा भनेको चाहिँ यो बेलामा लिडरसिपलाई क्वेसन पनि गरौँ, लिडरसिपलाई आलोचना पनि गरौँ, हामीलाई के जे भन्ने कुरा नि भनौँ, तर लार्जली बाहिर सोसाइटीलाई, कम्युनिटीलाई सँगसँगै के पनि भनौँ भने यो नेपाली कङ्ग्रेस पार्टी, अहिले मैले भने यो विचार, यो आस्था, योसँग जोडिएको है म, र यही विचार यही आस्थाले नै हो समाजलाई डोराउने। फेरि यसका विकल्पहरू खोज्न थाल्यो भने कुनै विकल्प छैन, त्यो सबै विकल्प टेस्टेड हो नेपालमा, अनटेस्टेड के पनि छैन। अस्ति भर्खर हो, धेरै लामो पनि भएन, सबै खालका विकल्पहरू टेस्ट गरेर आइसक्यौँ। त्यस कारणले गर्दा बाटो यही नै हो, यही विचार यही नै हो, आस्था यही नै हो। यहाँभित्र भएका कमजोरीहरू चाहिँ यसलाई सफा गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूले भनिदिने कुराले बल्ल एउटा माहौल बन्छ, त्यही माहौलभित्र हामीले काम गर्दै जानुपर्नेछ। त्यही कुरा अनुरोध गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। अझै बढी कुराकानी गर्न पाइन्छ, मैले पनि सुन्न पाउँछु, किनकि अरू पनि धेरै यहाँ सहभागी अग्रजहरू साथीहरूलाई कुरा राख्ने मन थियो। आज कार्यालयको समयको दिन पनि छ, त्यो भएकोले पनि हतार हतार भयो। फेरि यसलाई हामी निरन्तरता पनि दिन्छौँ। मैले छोटो समय मात्र लिन्छु, किनकि थुप्रै कुराहरू मलाई सुझावहरू छन्, मैले मनन गर्ने हो र त्यसमा मैले अब त्यसलाई काम गर्ने हो। मैले खालि केही मेरो अब्जर्भेसन्सहरू 2048 सालमा नेपाली कङ्ग्रेसको एकमाना सरकार बनिसकेको बेलामा, त्यो बेलामा खास गरिकन नेपाली कङ्ग्रेसको लामो समयदेखिको 2012 सालको अघि जुन कुरा आयो त्यसको एउटा प्रभाव सधैँ थियो। बीपी कोइराला पछाडिको एउटा रिक्तता पनि थियो र ग्लोबल्ली कतातिर जाने भन्ने खालको एउटा खालको ठुलो अलमल पनि थियो, खास गरेर सोसलिस्ट ब्लकमा भएको देशहरूको सन्दर्भमा। त्यो बेलामा हामीले गिरिजाप्रसाद कोइरालालाई पनि सम्झनै पर्छ, रामशरण महतो र महेश आचार्यलाई पनि सम्झाउनुपर्छ। त्यो बेलाको पार्टी नेतृत्वले जोखिम उठाएर त्यति बेलाको सन्दर्भ सम्झने हो भने अलोकप्रिय निर्णयहरू गरेर एउटा बाटो रोज्यो। त्यो बाटो नरोजेको भए आज हामी यति पनि कुरा गर्न सक्ने अवस्था हुँदैन थियो। बिचमा नेपालले जे जे बेहोर्यो, जुन द्वन्द्व हिंसा बेहोर्यो, लामो सङ्क्रमणकाल, यी सबै कुराको हामी यहाँ हुँदैन थियौँ। त्यही बाटो रोजेको हुनाले गर्दा आज हामीहरू यहाँ छौँ। त्यो बाटो भनेको मैले त्यसलाई सारमा जहिले पनि के भन्छु भने त्यो बाटो के हो भन्दा त्यो त्यतिखेर भनेको त्यसले सरकार भनेको यस्तो हो, सरकार जहाँ बढी उपस्थिति हुन्छ सरकारको त्यो ठाउँ बिग्रिन्छ बिग्रिन्छ। त्यसैले सरकार जति कम उपस्थित भयो त्यति बढी सप्रन्छ। राज्य बलियो हुने भनेको बलियो सरकार भएर होइन, नागरिक बलियो भएर हो। त्यसैले नागरिकलाई सशक्त बनाउनुपर्छ, नागरिकलाई विश्वास गर्नुपर्छ। राज्यको काम भनेको चाहिँ सहजकर्ताको काम हो, यसले फेसिलिटेट गरिदिने हो, नागरिकसँग अपरिमित उसँग सम्भावना हुन्छ, विश्वास गर्नुपर्छ भन्ने त्यो मन्त्रका आधारमा उसले बिजुली बनाउने काम पनि नागरिकले गर्न सक्छ, सडक बनाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिफोन कम्पनी काम चलाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिभिजन चलाउने काम पनि नागरिकले गर्न सक्छ। यो सबै विश्वास गरेर ब्याङ्क चलाउने काम पनि नागरिकले गर्न सक्छ, बिमा चलाउने काम पनि नागरिकले गर्न सक्छ भनेर त्यसको आधारमा विश्वास गरेर सबैतिर खुला गर्दै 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 गएको हो। गएको 15-20 वर्षमा हामी कहाँनिर हामीले गल्ती गऱ्यौँ भन्ने लाग्छ भने एउटा अघि म यहाँ ध्रुव दाइले पनि भन्नुभयो, यहाँ पनि चिरेन दाइ अरू साथीहरूले पनि भन्नुभयो कि त्यो सुधारको कुरालाई जुन द्रुत गतिमा अगाडि बढाउनु पऱ्यो त्यसलाई हामीले रोक्यौँ। त्यसलाई रोक्यौँ मात्र होइन, कतिपय सन्दर्भमा हामी पछाडि फर्क्यौँ, हामी सङ्कीर्ण पनि भयौँ र हामी खास को हो भन्ने कुरा हामीले बिर्स्यौँ। हामीले कतिपय ठाउँमा डिरेगुलेट गर्नुपर्ने ठाउँमा अझै हामीले रेगुलेसन बढाउँदै लिएर गयौँ।
किनकि हामीलाई के लाग्यो भने नागरिकहरू खराब छन्, यिनीहरूले खराब काम गर्छन्, सरकार असल छ, त्यो असल सरकारले गरेर नागरिकलाई नियन्त्रण गर्नुपर्छ, डन्डा बोकेर गइहाल्नुपर्छ भन्ने हामीले ठान्यौँ। मैले यसको एउटा उदाहरण दिन्छु आजभोलि। मेरो एउटा साथीले अहिले 1 अरब रुपियाँभन्दा बढी खर्च गरेर डाटा सेन्टर खोलेको छ। उसले डाटा सेन्टर खोल्दा अरबभन्दा बढी लगानी गरेको छ, राम्रो खोलेको छ, सुरुवात गर्न लागेको छ। अनि मैले उसलाई सोधेँ, तिमीले कसरी खोल्यौ, सरकारले रोकेन भने? उसले भने सरकारले थाहै पाएन। किन थाहा पाएन भनेको उसले डाटा सेन्टर खोल्न आउँछ भन्ने उसलाई लागेन, त्यसैले उसले सामान्य कार्यविधि बनाएको थियो। अब अहिले डर के छ भने सरकारले थाहा पायो भने, थाहा पाएको हुनाले गर्दा ऊ के भनेर आउने सम्भावना छ भने अब डाटा सेन्टर खोल्नका निम्ति तिमीले 4 तल्ला घर हुनुपर्ने, 2 रोपनी जग्गा हुनुपर्ने, उत्तरतिर फर्केको हुनुपर्ने, दिउँसो घाम लागेको हुनुपर्ने, यस्तो घर भए मात्र खोल्न पाउने छौ भनेर आउनु बेर छैन। अब सञ्चार मन्त्रालयले अब के गर्छ भने कार्यविधि बनाइहाल्छ, निर्देशिका बनाइहाल्छ। फेरि उसलाई के लाग्छ भने ए मलाई नसोधी खोल्ने। अब हाम्रो ओरिएन्टेसनै के भयो भने हामी मोर रेगुलेसनले रिजल्ट दिन्छ भन्नेतर्फ गयौँ। एउटा यो समस्या भयो। दोस्रो समस्या प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरू, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुम सम्म हुने भयो, नेतृत्वको बेडरुम सम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कङ्ग्रेसको हामी कहाँनिर अल्मल्यौँ भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयो। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै भएन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ। जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउने, यति सानो बनाउने कि बहुसङ्ख्यक ठाउँ। म त अहिले भनिरहेको छु कि सरकारको नियन्त्रणमा रहेका थुप्रै सार्वजनिक सम्पत्तिहरू जसको उसले व्यवस्थापनै गर्न सकेको छैन, त्यो सार्वजनिक सम्पत्तिबाट सरकारले बिस्तारै त्यसलाई छोड्नुपर्छ, त्यो नागरिकलाई व्यवस्थापन गर्न दिनुपर्छ। नागरिकहरू आउँछन्, सक्छन्, गर्छन्, उनीहरूले गर्छन्। बिस्तारै बिस्तारै हामीले अहिले जस्तो कुनै बेलामा नेपाल विद्युत प्राधिकरणले मात्रै बिजुली बनाउन सक्छ भन्ने भएको भए अहिले बङ्गलादेशलाई बिजुली बेच्छु भनेर भन्छौँ हामी लोड सेडिङ हटायो भनेर भन्छौँ, यो भन्छौँ त्यो भन्छौँ भनेर भन्दै गर्दा त्यसको सबैभन्दा ठुलो कुरा भनेको त गएको 15, 20, 25, 30 वर्षमा नेपाली नागरिकहरूको तपाईँ हाम्रो पैसाबाट उद्यम गर्ने मान्छेले गएर ब्याङ्कबाट ऋण लिएर गएर बनाएको निर्माण गरेको कारणले गर्दा यो स्थिति आएको हो नि त। आज हामी चाहिँ नेपाल एयरलाइन्सको मात्र भर परेको भए, अहिले बुद्ध एयर, यति एयर लगायतका चाहिँ खोल्न नदिएको भए आज हाम्रो यत्रो एयरपोर्ट खोलेर हामी कहाँ पुग्थ्यो होला? यदि प्लेन चाहिँ प्राइभेट सेक्टरले चलाउन सक्छ, बिजुली प्राइभेट सेक्टरले चलाउन सक्छ भने एयरपोर्ट किन चलाउन सक्दैन होला? सोचौँ न एकछिनलाई, उदाहरण मात्र दिएको। यस्ता दर्जनौँ कुराहरू छन् जहाँ आज हामी बढी खुला भएर जानुपर्ने छ। हाम्रो कर कानुन हामी यति धेरै खुम्चाएका छौँ, हामीले मध्यमवर्गहरूलाई यति धेरै कर लगाएका छौँ, यति धेरै कर अहिले बाहिर मान्छे जानेको एउटा मेजर कारण त्यो पनि हो। हामी यति धेरै हामीले यहाँभित्रको हाम्रो अहिले मानिसहरू चाहिँ आम्दानी गरिसके पछाडि पनि त्यसलाई सेभिङ गर्न नसक्ने अवस्थामा पुगेका छन्। यस्ता थुप्रै कुराहरूमा हामी खुला गर्दै जाने, खुला गर्दै जाने, जुन कुरा अहिले हामीले यो पटकको कानुनी सुधारका सन्दर्भमा गर्ने प्रयास गरेका छौँ। तर सँगसँगै अर्कोतिर भनेको चाहिँ हामीहरूको गभर्नेन्सको कुरा चाहिँ हामीले ठिक ढङ्गले लिएर जानुपर्नेछ। मैले एउटा कुरा यहाँ राखेँ, खालि यसमा यति मात्र कुरा हो कि नेपाली कङ्ग्रेस पार्टीले आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी, म एमाले पनि होइन, म माओवादी पनि होइन, म फरक हो, म खुला बजारमा विश्वास गर्छु, म निजी क्षेत्रमा विश्वास गर्छु, म नागरिकहरूले स्वतन्त्र रूपले काम गर्न पाउने विश्वास गर्छु र मैले खुला बजार निजी क्षेत्र भन्दै गर्दा बाहिर यो यसको बाहिरपट्टि बसेर तरकारी ठेलामा बेच्ने पनि निजी क्षेत्र हो। उसले बिहान आएर व्यवसाय गरेर दुई पैसा कमाउँछ भने ऊ पनि प्राइभेट सेक्टर हो। मेरो प्राइभेट सेक्टर भनेको चाहिँ खरबपति मात्र होइन, मेरो प्राइभेट सेक्टर भनेको ऊ पनि हो। म यिनीहरूकै ताकतमा विश्वास गर्छु, क्षमता विश्वास गर्छु। काङ्ग्रेस भन्ने पार्टीलाई तपाईँले भोट दिनुभयो र चुनाव जिताउनु भयो भने काङ्ग्रेसले कर पनि कम लगाउँछ, काङ्ग्रेसले बजारमा नाफा पनि कमाउन दिन्छ, काङ्ग्रेसले बजारलाई खुला पनि गर्छ, काङ्ग्रेसले सरकारले गर्ने भन्दा धेरै काम, काङ्ग्रेसले सरकारलाई सानो बनाउँछ तर सरकारलाई प्रभावकारी बनाउँछ। तिमीलाई यो आइडिया मनपर्छ भने मसँग उभियो, मन पर्दैन भने मसँग नउभियो भनेर भन्नुपर्छ। हामी बेला बेलामा एमाले जस्तो देखिन खोज्ने, बेला बेलामा माओवादी जस्तो देखिन खोज्ने, हामी यो पनि हुन खोज्ने त्यो पनि हुन खोज्ने, हामीसँग त्यो चोइस छैन, हामीले त्यो गर्नु हुँदैन भन्ने लाग्छ यहाँनिर। दोस्रो कुरा अहिले हामीले अर्को गर्न खोजेको कुरा भनेको अघि ठिक कुरा उठेको छ, सायद माधवदाले उठाउनु भयो अन्तिममा, अरू अग्रजहरूले पनि, नेपाली कङ्ग्रेस पार्टीसँग प्रब्लमको सल्युसन जस्तो हुनुपर्छ। जस्तो अहिले हामी दुई तिनवटा कुरा इक्जाम्पल दिएर भन्यो, जस्तो एउटा अहिले हामी पार्टीभित्र नियमित रूपमा एउटा छलफल गरिरहेका छौँ, केही समयपछि हामी टुङ्गोमा पुग्छौँ कि त्यसको हामीले उठाएको प्रश्न केमा छ भने किन हाम्रो पूर्वाधार समयमा बन्दैन? पूर्वाधार समयमा बनेन भनेर हामी सबैले बोल्यौँ, तर हामी आफै लामो समयदेखि सरकारमा छौँ त। सरकार हामी यति छिटो सरकारहरू बदलिएको छ कि एउटै पूर्वाधार बन्नको लागि 5 वर्ष 7 वर्ष 8 वर्ष लाग्दै गर्दा त्यो पूर्वाधारको बन्ने बेलाको सत्ता पक्ष, अलि पछि नबन्दै गर्दाको प्रतिपक्ष, फेरि सत्ता पक्ष, हामी सबै भइसक्यौँ। तर किन बन्दैन त हाम्रो पूर्वाधार समयमा? हामी अहिले नेपाली कङ्ग्रेस पार्टी भनेको चाहिँ आइडियाको सेन्टर हुनुपर्छ। त्यसले खालि गनगन गर्ने मात्र होइन, सोल्युसन खोज्नुपर्छ। अहिले हाम्रो एउटा टिम हामी यसमा बसेर काम गरिरहेका छौँ। अहिले म र विश्वप्रकाश शर्मा दुईजना महामन्त्रीले लिड गरेर हाम्रो एउटा टिम अहिले प्यारलली हामी काम गरिरहेका छौँ कि नेपालमा इम्प्लोइमेन्टको खास गरिकन सृजना गर्न सकिने ठाउँहरू के के हुन्। हाम्रा यति धेरै मानिसहरू वैदेशिक रोजगारीमा गइरहेका छन्, यो जानै पर्ने अवस्था हो, कतिपयलाई रोक्न सकिन्छ वा यसको चक्र कसरी गएर बनेको छ, यसको हामीले उपाय खोज्नुपर्छ। यसो भनेको हामी पार्टीभित्र अहिले यस्ता दर्जनौँ विषयहरूभित्र फरक फरक टिम बनाएर यसमा अध्ययन गरिरहेका छौँ, काम गरिरहेका छौँ। किनकि हामी निर्णय गर्ने ठाउँमा भएकोले गर्दा हाम्रा निर्णयहरू चाहिँ सुसूचित होस्, तथ्य र तथ्याङ्कमा आधारित होस्, लहरमा बहकावमा आएर बाहिर झ्यालबाट हेरेर बाहिर हल्ला कतातिर गइरहेको छ भन्ने आधारमा निर्णयहरू नहुन् भन्ने हाम्रो अर्को प्रयास हो। तेस्रो कुरा, यो दुइटै कुराहरू गर्नको लागि अहिले हामीले उठाइरहेको कुरा भनेको विश्वास हो। नागरिकलाई राज्यमाथिको विश्वास बढाउँदै लिएर जानुपर्नेछ। राज्य भनिसकेपछि देखिने भनेको सरकार हो, गभर्मेन्ट यसको एउटा मेजर कुरा हो, कोर्ट पनि हो, प्रहरी पनि हो, सेना पनि हो, तर सबैभन्दा माथि को हुँदो रहेछ? सरकार हुँदो रहेछ। सरकारको नेतृत्वले आउँदै गर्दा, बोल्दै गर्दा उसले गरेका प्रयासहरूमा उसलाई भरोसा हुनुपर्छ। त्यसैले अहिले उठाइरहेको कुरा के भने हामी कति दुःख गरेर, घाउ खाएर, आलोचना खाएर, गाली खाएर हामी दुईटा कुराको कानुनी सुधार गर्न सकिन्छ कि यो गर्नु त्यो भनेर लागिरहेका हुन्छौँ। गभर्मेन्टमा बसेको मान्छेले फ्याटसँग एउटा रङ डिसिजन गरिदिन्छ। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकारमा क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दिनँ, रोक्न पनि सक्दिनँ। उसैले गर्ने हो, जिम्मा उसैले लिनुपर्छ। फ्याट्ट एउटा निर्णय गरिदिन्छ। आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको छ, यसले आज एउटा के निर्णय गरिदिन्छ कि त्यो निर्णयको फेरि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। त्यसैले यो बेलामा सरकारमा बसेको साथीहरूलाई, प्रधानमन्त्रीलाई पनि, हाम्रो साथीहरूलाई हामीले के भनेको भने ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा केही कुराहरूमा हाम्रा निर्णयहरूबाट देखिनुपर्छ, एक्सनबाट देखिनुपर्छ। जस्तो अघि नै कुरा आयो खर्चको कुरा, हामी नियमित अवस्थामा छैनौँ, हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा हामी यस्ता खालका खर्चहरू हामी कटौती गर्छौँ, हामी यो यो खालको कामहरू गर्दैनौँ। हाम्रो खर्चको क्वालिटी भएन, हामी पहिला यसरी गरेका थियौँ, हामी अहिले यसरी गर्छौँ। हाम्रो स्पिड भएन, पहिला हामीले 48 घन्टामा लाग्ने काम अहिले हामी 10 घन्टामा गर्न थालेका छौँ। यसरी भन्यो भने पो नागरिकहरूलाई हुने एउटा विश्वास हुन्छ। नियुक्तिको कुराको सन्दर्भमा पनि त्यही हेर्नुहोस्, म नाम लिएर भन्दिनँ, अहिले जीवनजीले पनि राख्नुभयो। तपाईँले हाम्रो भूमिकालाई कसरी पनि हेर्नुपर्छ भन्ने कुरा हो भने हामी जहाँ छौँ त्यो भएको ठाउँमा नियमित रूपमा यो गलत, यो सही, यो गर, यो नगर, हाम्रो विवेकले देखेको कुरा, पार्टीको हितमा हुने कुरा, देशको हितमा हुने कुरा, जुन निर्णय गर्दै गर्दा पार्टीलाई दाग लाग्दैन त्यो कुरा नियमित रूपमा पार्टीको सभापतिलाई, मन्त्रीजीहरूलाई, आवश्यकता परेको ठाउँमा प्रधानमन्त्रीलाई नियमित रूपमा भनि नै रहेका छौँ। भित्र नबनेको भए बाहिर आएर भन्ने कुरै भएन, नियमित रूपमा भन्ने कुरा भनि नै रहेका छौँ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो 1-1.5 महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा त्यो विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ।
यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ, त्यस कारणले गर्दा बाहिर आएर बोलेको। अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नु भएन भने बाहिर हाम्रो मान्छेहरू छन् नि, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने हो। बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्न सक्ने बाहिर आएर बोल्ने भनेर बाहिरकोले भन्ने भए हाम्रो दुःख हेर्नु न यहाँ फेरि हामी त त्यहाँभित्र, मैले त्यस कारणले गर्दा भने हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गर्ने कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरेको कोसिस त्यही नै हो। त्यसैले यो बेलामा गभर्मेन्टका तर्फबाट गरेका कतिपय नियुक्तिहरू ठिक कुराउनु, मैले त अहिले यहाँ पनि कुरा उठ्यो, मैले त पार्लियामेन्टमै उभिएर बोलेको हुँ, संयन्त्रमै भएको पार्लियामेन्ट उभिएर बोलेको के हो भने तपाईँ केही समयपछि तपाईँहरू गभर्नरको नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँहरूको बिमा प्राधिकरणको गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचारक हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ भन्ने हामीले अहिले बनाएको पोजिसन यो। र मेरो अन्तिम कुरा चाहिँ तपाईँले दलको बारेमा कुराहरू गर्नुभयो, म त्यसमा धेरै जान्न, खालि अहिले ओभरअल कुरा गर्न खोजेको चाहिँ निर्वाचन आयोगले निर्वाचन कानुन र राजनीतिक दल सम्बन्धी कानुनबाट नेपालको राजनीतिक दलभित्र ठुलो सुधारको कुरा गर्ने प्रयास गरेको छ, त्यसलाई हामीले साथ दिनुपर्छ। यही बेलामा पार्टीभित्रको विधान पनि अब हामीले संशोधन गर्नुपर्यो, दुईटालाई हामीले मिलाउनुपर्छ। केवल राजनीतिक दललाई चुनावी खर्चको पैसा दिएर मात्र समस्या समाधान हुँदैन, त्यो आवश्यक छ। म त लामो समयदेखि यसको एडभोकेट हुँ, स्टेट फन्डिङ हुनुपर्छ। तर त्यो स्टेट फन्डिङ हुनका निम्ति त्यो राजनीतिक दलले उम्मेदवार कसरी छान्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि त। राजनीतिक दलभित्र उम्मेदवार छान्ने कुरामा चाहिँ सिन्डिकेट प्रथा छ, अनि राज्यले चाहिँ उसलाई उम्मेदवारीको लागि खर्च दिएर मात्र समस्याको समाधान हुँदैन। अहिले हामीले पार्टीभित्र, नेपाली कङ्ग्रेस पार्टीभित्र दुईवटा कुरा गर्न सक्यौँ भने ठुलो रिफर्म हुन्छ। एउटा, नेपाली कङ्ग्रेसको पार्टीको सभापति यो विभिन्न तहमा चुनाव गरेर छानिने प्रतिनिधिले छान्ने होइन, देशभरिका सदस्यहरूको प्रत्यक्ष मतदानबाट छानिने। 12 लाख 13 लाख मान्छेले, 12 लाख 13 लाख मान्छेले मतदान गरेर काङ्ग्रेसको सभापति छानिन्छ भने जोसुकै छानियोस् न त, त्यो छानिने मान्छेले गुट बनाउँदैन, किन जसले गुट बनायो त्यो हारिहाल्छ। त्यो छानिने मान्छे सबै जात समुदाय सबैले स्वीकार नगरेको त्यो छानिँदै छानिँदैन। काङ्ग्रेस सबैको पार्टी हो, सबै जाति समुदाय भाषाभाषी रिजन मधेस पहाड सबैले रुचाएको मान्छे हुनुपर्छ। छानिएको मान्छे आम रूपमा चाहिँ पिपुलको भरोसा नजितेको मान्छे छानिँदै छानिँदैन। एउटा यो गरौँ। अर्को उम्मेदवार छान्ने कुरा चाहिँ पार्टीको लिमिटेड मान्छेहरू बसेर कुनै पनि ठाउँको उम्मेदवार होइन, त्यही ठाउँको पार्टीको मानिसहरूले उम्मेदवार छान्न पाउने बनायो भने पार्टीमा ठुलो रिफर्म हुन्छ। त्यो रिफर्मसँग चाहिँ अघि तपाईँले भनेको चाहिँ स्टेटले गर्ने फन्डिङ जोडिदियो भने बल्ल अनि हाम्रो राजनीतिक दलहरूभित्रको सुधार हुन्छ भन्ने म ठान्दछु। यसमा हामीले बसेर थप बसेर काम गर्ने अरू धेरै सुझावहरू छन्। खालि अन्त्यमा चाहिँ म आज जे छु नेपाली कङ्ग्रेस पार्टीभित्र, मैले जे त्यहाँभित्रको जिम्मेवारी प्राप्त गरेको छु त्यसको मैले धेरै ठुलो कुराको मैले त्यसलाई त्यसको श्रेय कसलाई दिन्छु भन्दा मेरो क्षेत्र नम्बर 4 मेरो क्षेत्रलाई दिन्छु। किनकि मेरो लागि दुईवटा तिनवटा टर्निङ पोइन्ट थियो। 74को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट थियो, 79को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट। 74को निर्वाचन यदि म यहाँबाट निर्वाचित भएको थिइनँ, त्यो बेलाको क्राइसिसको बेलामा नेकपा एउटा भएको बेलामा भनेको भए म त्यतिखेर अस्ति महामन्त्रीको उम्मेदवार बन्न सक्ने मैले त्यो योग्यता राख्न सक्दैन थिएँ, म संसदमा पुग्दिनँ थिएँ। संसदमा नपुगेको भए मैले आफूलाई प्रमाणित गर्ने मौका पाउँदिनँ थिएँ। त्यस्तो बेलामा यो निर्वाचन क्षेत्रले मलाई टेक्ने ठाउँ दिएको हो। अस्ति 79को निर्वाचन पनि मेरो लागि अप्ठ्यारो निर्वाचन थियो। काठमाडौँमा त्यो बेलामा एउटा माहौल थियो, त्यतिखेर एउटा स्थिति थियो, ती सबैको माहौलको बिचमा यो क्षेत्रले मलाई जोगाएर ल्याएर पठाएको। अहिले म पार्टीको महामन्त्री छु, यो जिम्मेवारीमा छु। म अझै मेरा जति पनि निर्वाचनहरू लड्न सक्ने मेरो अवस्था रहन्छ, जुन बेलासम्म क्रियाशील राजनीतिमा रहन्छु त्यो बेलासम्म मैले यो निर्वाचन क्षेत्रको विकल्प सोच्ने, विकल्प खोज्ने होइन, त्यो कुराको बारेमा मैले त्यो मेरो कल्पनाभन्दा पनि बाहिरको विषय रहन्छ। मैले योभन्दा अघिल्लो निर्वाचनमा हो, योभन्दा अघिल्लो निर्वाचनमा मलाई विभिन्न नेपालका विभिन्न निर्वाचन क्षेत्रहरूबाट यो ठाउँमा जानुपर्छ भनेर भन्दै गर्दाखेरि त्यतिखेर स्वाभाविक रूपमा यो पो विकल्पहरू हुन्छ कि भन्ने बारेमा छलफलहरू कुराकानी नभएका होइनन्। तर त्यो छलफल कुराकानीबाट हामी एउटा निष्कर्षमा पुग्यौँ, होइन, यो निर्वाचन क्षेत्र नै मेरो निर्वाचन क्षेत्र हो, यही निर्वाचन क्षेत्रमै भर गर्नुपर्छ, अरू कुनै विकल्पको बारेमा सोच्दैन भनेर त्यस्तो अप्ठ्यारो बेलामा त त्यो निर्वाचन क्षेत्रको बारेमा निर्णय गरेर आइयो भने अब योभन्दा ठुलो जिम्मेवारी लिन्छु भनेर आँट गरिरहेको बेलामा अनि गाह्रो बेला परेको बेलामा चाहिँ यो निर्वाचन क्षेत्र, अनि योभन्दा ठुलो जिम्मेवारी लिन्छु भनेको बेलामा चाहिँ अर्को ठाउँ सोचेर जाने भन्ने कुरा त्यो भनेको चाहिँ त्योभन्दा गैर जिम्मेवारीपूर्ण कुरा केही पनि हुँदैन। त्यसैले कहीँ कतै कुनै मनमा कतै किन्तु परन्तु एक ठाउँ पनि कसैले कुनै त्यो राख्दै नराख्नु होला। बरु मैले के पाएँ भने अलिअलि म बाहिर धेरै दौडेको हुनाले, कम आइरहेको, कम भेटघाट गरेको हुनाले गर्दा यस्तो पो लाग्यो कि भन्ने भावनाले गर्दा म त यहाँ बस्दा बस्दै मलाई डर लाग्यो, अब म यहाँ आउने जाने कुरा बढाउनुपर्छ भन्ने मलाई लाग्यो। म त्यो बढाउँछु, थप मेहनत गर्छु। तपाईँहरूको शुभेच्छा आशीर्वादको लागि धेरै धन्यवाद। म आदरणीय वियोगी दाई लगायतको टिम जो भर्खरै मात्रै लेखक सङ्घमा निर्वाचित भएर आएको छ, म हार्दिक बधाई शुभेच्छा प्रकट गर्न चाहन्छु। आज विजय दाई आइपुग्नु भएन, हामीलाई त बडो गौरव लागेको छ। हाम्रै गाउँठाउँको अग्रजहरू साथीहरूले त्यत्रो जिम्मेवारी लिनुभएको छ। केही दिनपछि औपचारिक रूपमा लेखक सङ्घसँग बसेर हामी शुभकामना आदान प्रदानको कार्यक्रम गर्छौँ। फेरि एकपटक आइप्याकलाई हृदयबाट धन्यवाद दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।